नमुना भने आकाशको घरमा एक्कासी आकाशको बच्चा मेरो पेटमा छ भनेर एक्कासी नमुना भने आकाशको घर आइसकेका छन्। सबैजना भएको बेलामा, घरमा सबैजना भएको बेलामा भने नमुनाले भने मेरो पेटमा आकाशको बच्चा छ भनेर भनिसकेपछि सबैजना तर्सिएका छन् र सजिलै मलाई स्वीकार्नु भएन भने म पुलिस ल्याउनेछु भनेर धम्की दिएको हुन्छ। र आकाशबाट त्यस्तो गल्ती भएकै हुँदैन। आकाशले जति बिन्ती गर्दाखेरि पनि घर परिवारले पनि कुरा बुझिरहेको हुँदैन। र नमुनाले भने अन्तिममा भने गाउँलेहरू पनि लिएको हुन्छ। गाउँलेहरूले पनि नमुनाको कुरा नसुनेपछि भने नमुना अब पुलिस केस गर्छु भनेर गएको हुन्छ। र आकाशले भने नमुनालाई भित्र स्वीकार्दैनन् भनेर कुरा प्रष्ट भइसकेको छ, किनकि नमुनाले प्रेम गर्छु भनेर प्रस्ताव राखेको पनि थिएनन्। त्यत्तिकै साथी साथीमै साथी जस्तै रूपमा काम गरिरहने क्रममा एक्कासी नमुनाको पेटमा आकाशको बच्चा छ भनेर आइसकेपछि भने अनि आकाश एक्कासी तर्सिएका छन्, घर परिवार सबैजना तर्सिएको छ। र उता भने सन्देश र ऊ दुईजना भने उनीहरू भेटघाटतिर गर्न गइरहेको हुन्छ। र अहिले भने उता पनि घर परिवारतिर सबैलाई थाहा भइसकेपछि अनि आमाले भने सरितालाई भने एक थप्पड हान्छन् र के हो कुरो भनेर सोद्धाखेरि सन्देश भने उनीहरूभन्दा अलिक तल्लो जातको, तल्लो स्तरको भएर उनीहरूले स्वीकारिरहेको हुँदैन। भाउजूले भने सबैको सेटिङहरू भाउजूले नै मिलाइरहेको हुन्थे र भाउजूलाई के मलाई अप्ठ्यारो केही पर्छ होला भनेर भाउजूले पहिले नैबाट आमाहरूलाई सचेत गरिराखिसकेको हुन्छ, आमाहरूलाई भनिसकेको हुन्छ, आफू सचेत भइसकेको हुन्छ। र भाउजूले उनीहरूलाई मात्र दोषी, उसलाई मात्र दोष लाउनुको लागि भने अँगालो मारेर बसेको भिडियो खिचेर देखाइरहेको हुन्छ र आमाहरूले विश्वास गरिसकेको हुन्छ। दर्शकबिनहरू, अब के होला त? सागर पनि भने छटपटिरहेका छन्। अब नमुना अब त्यो घरको बुहारी बन्न सक्छिन् त, या आकाशबाट त्यो गल्ती भएकै हो त? दर्शकबिनहरू, तपाईँहरूलाई के लाग्छ कमेन्ट गरेर बताउनु पनि नबिर्सनुहोला। साथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला।